पाल्पाको तिनाउ गाउँपालिका २ नुवाकोटबाट बुटवल फर्कँदै गरेको निजी कार दुर्घटनामा परी बुधबार साँझ ३ जनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बुटवलले दिएको जानकारी अनुसार दुर्घटनामा परी २ जना घाइते भएका छन्। नुवाकोट घुमेर फर्कँदै गरेको लु २ च ८५३१ नम्बरको सेलेरियो कार सडकदेखि करिब १०० मिटर तल खसेको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा स्याङ्जा पुतली बजार घर भई हाल बुटवल उपमहानगरपालिका १० बस्दै आएका चालक ५६ वर्षीय रामप्रसाद शर्मा छबिलाल, तिलोत्तमा ३ की ५७ वर्षीय आशा श्रेष्ठ र सोही ठाउँकी ५० वर्षीय भगवती श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते उनीहरूलाई उद्धार गरी उपचारका लागि बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। उनीहरूसँगै एसएलसी दिएका ब्याजीहरूको भेला बुटवलमा सम्पन्न गरेर नुवाकोट घुम्न गएका थिए। दुर्घटनामा परी ज्यान गुमाएका शर्मा निजी क्षेत्रका कुशल बजार व्यवस्थापक हुन्। लामो समय चाउचाउको व्यवस्थापनमा सक्रिय शर्मा पछिल्लो केही समय यता मसला उद्योगको बजार व्यवस्थापनमा सक्रिय थिए। विभिन्न सामाजिक र व्यावसायिक संस्थाहरूमा सक्रिय शर्मा उद्योगबाट उत्पादित उत्पादनको बजारीकरणमा अब्बल व्यवस्थापक मानिएका छन्। रम्पम चाउचाउ हुँदै लाली चाउचाउको बजारीकरण र व्यवस्थापनमा उनले आफूलाई राष्ट्रिय स्तरमै पहिचान दिन सफल भएको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। शर्मा पछिल्लो समय यशोदा फुड्समा कर्पोरेट म्यानेजरको रूपमा कार्यरत थिए। यसैगरी दुर्घटनामा परी बुटवल उपमहानगरपालिका ९ बस्ने चन्दा श्रेष्ठ र बुटवल ११ बस्ने लक्ष्मिता श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको स्वास्थ्य अवस्था मध्यम रहेको र लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना बुधबार साँझ करिब ८ बजेर २५ मिनटको समयमा भएको थियो। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।